सबैभन्दा इम्पोर्टेन्ट चाहिँ हाम्रो पिकनिकमा के हुन्थ्यो भने क्यामराम्यान। किनभने त्यस समयमा अब यसरी मोबाइल थिएन, पिकनिकको फोटोको केही भ्यालु छैन। तपाईँकोमा पनि हुन्छ, मेरोमा पनि हुन्छ, अर्कोकोमा पनि हुन्छ, अर्कोकोमा पनि, सबैकोमा हुन्छ। त्यसले गर्दाखेरि भ्यालु हुँदैन अहिले चाहिँ। तर पहिला कस्तो थियो भने पिकनिकमा खिचेको फोटो हेर्नु लागि यति आतुर हुन्थ्यो। त्यो फोटो चाहिँ खिचेको एक हप्ता 10 दिन बादमा आउँथ्यो होइन, अब रिल निक्लिन्थ्यो, धुनु पर्थ्यो। अनि पिकनिकको फोटो आयो अरे भनेर भन्थ्यो। अनि हामी यति एक्साइटेड भएर हेर्नु जान्थ्यौँ, कस्तो निक्लेछु म भनेर। त्यो एउटा मिठो क्षण हो साथीहरू, जो बितेर गयो है, जो अब अहिले आउँदैन पनि त्यो क्षणहरू। नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू, हजुरहरू सबैलाई मेरो यो नयाँ भिडियोमा स्वागत छ। आज हजुरहरूलाई म हाम्रो दार्जिलिङ पहाड अनि सिक्किमका सांस्कृतिक अनि परम्परागत चलिआएका हाम्रो पुरानो सम्झना, जसलाई हामी पिकनिक भन्छौँ अनि हामीले माया गरेर भन्नु पऱ्यो भने चाहिँ वनभात पनि भन्छौँ है। एकदमै हाम्रो पहाडमा चाहिँ के छ भने हरेक पुरानो इतिहासहरू धेरै मर्मदायक छ साथीहरू। आज हजुरहरूलाई म यो मेरो बाइफेस यो भिडियोमा आएको छु। धेरैले भन्नुहुन्छ हजुरलाई देखेको छैनौँ, त्यसले गर्दा म आज यो बाइफेस आएको छु। हजुरहरूले देख्न सक्नुहुन्छ मलाई। जति पनि म भिडियोहरू अपलोड गर्छु तपाईँहरूले यति मिठो मिठो कमेन्ट गर्नुहुन्छ, त्यसको लागि चाहिँ म एकदम हृदयदेखि सबैजनालाई म नमस्कार गर्न चाहन्छु है, अनि धन्यवाद पनि दिन चाहन्छु। आज यो भिडियोमा हजुरहरूले यति सुन्दर सुन्दर फोटोहरू देख्नुहुनेछ अनि हामी यो वनभात विषयमा केही शब्दहरू पनि हेरौँ है। यो फोटोहरू 1950 देखि लिएर 1960-70 सम्मको छ। त्यसले गर्दा हजुरहरूको पनि धेरै न्यानो न्यानो पुरानो पुरानो सम्झनाहरू हुनसक्छ। हजुरहरूले कमेन्ट गरेर भन्नुहोला। अनि जो नयाँ हुनुहुन्छ मेरो यो भिडियो हेर्नुहुँदैछ, हजुरहरूले सबैजनाले प्लिज सबैजनाले सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई। अनि फेसबुकमा हेर्दै हुनुहुन्छ भने फलो गर्नु नभुल्नुहोला, सेयर गर्नु नभुल्नुहोला। तपाईँले यहाँ सुरुमा देख्नुहुन्छ हाम्रो वनभातको मिठो, अति नै मिठो प्यारो पल। म तपाईँहरूलाई जुम पनि गरेर देखाउँछु, हेर्नुहोस्। यो चाहिँ मङ्पुको रहेछ। मैले अस्ति फेसबुकमा पनि हालेको थिएँ, हाल्नु चाहिँ एउटा फोटो मात्रै हालेको थिएँ। अनि त्यहाँ मैले भनेको थिएँ है, पिकनिक वनभातको एउटा छोटो मिठो शब्दहरू सँगसँगै पुरानो पुरानो फोटोहरू लिएर आउँछु भनेर। यहाँ तपाईँले हेर्नुहोस् न, सबैजनाले माला लगाएको छ अनि उहाँको यो अनुहारहरू हेर्नुहोस् न। मलाई मङ्पुबाट एकजना दाजुले कमेन्ट पनि गर्नुभएको थियो, मेसेज पनि गर्नुभएको थियो। जतिजना यहाँ देख्नुहुँदैछ तपाईँहरूले, प्राय प्राय अहिले यो संसारमै छैनन् अरे। मलाई सुनेर धेरै दुःख लाग्यो। अनि अरू अरू जति पनि हुनुहुन्छ है, तपाईँहरू पनि अब अहिले एज भइसकेको हुनुहुन्छ होला, तर तपाईँहरूको यो फोटो देखेर मलाई एकदम खुसी लाग्यो अनि एकदमै धन्य पनि भएँ म तपाईँहरूलाई देख्नु पाएँ यसरी होइन। सानो सानो हेर्नुहोस् न, कति माया लाग्दो माया लाग्दो छ यसमा, हेर्नुहोस् त। हामी पनि जब हामी सानो सानो थियौँ त्यति बेला हामी पनि वनभात भनेपछि एकदमै हुरुक्कै हुन्थ्यौँ। तपाईँहरूलाई फोटो हेर्दै जानुहोस्, कस्तो के लाग्छ कमेन्ट गरेर भन्नुहोला है। यो अर्को हेर्नुहोस्, यो चाहिँ स्टाफ, जो स्टाफ हुनुहुन्थ्यो है, उहाँको पिकनिकको एउटा फोटो रहेछ। अनि यो चाहिँ डाक्टर ग्राहम होम्स हाम्रो कालेबुङको, यो पनि 1950 सालको फोटो रहेछ। कति प्यारो मेमोरी छ हेर्नुहोस् साथीहरूले, तपाईँले फोटो आफै हेर्नुहोस्। अनि यो फोटोमा यस्तो यस्तो सुन्दर सुन्दर सम्झनाहरू छ नि। अब हामीले यसरी फोटो हेर्दाखेरि के जस्तो लाग्दैन, तर उहाँले बिताएको मिठो पल हो। त्यसले गर्दाखेरि पक्कै पनि उहाँको यो भुल्न नसक्ने सम्झना हुनसक्छ। जस्तो हाम्रो सानो सानोको सम्झनाहरू छ होइन, त्यसरी नै उहाँको पनि यो एउटा भुल्न नसक्ने क्षण होला। वनभात भन्ने कुरो कस्तो हो भने, जब पनि वनभात भनिन्थ्यो पहिला हामी सानो सानो हुँदाखेरि हामीले पनि कता कता थाहा छ। यो चाहिँ एउटा एक अर्कामा मिलाउने काम गर्छ यसले। तर अब अहिले धेरै बदलावहरू भएर गएको छ है। यहाँ अर्को फोटो पनि हेर्नुहोस्, म तपाईँलाई अलिकति सारेर पनि देखाइदिन्छु है। हेर्नुहोस्, हाम्रो यो पुरानो समयमा वनभात अनि अहिलेको वनभातमा धेरै अन्तर छ। पुरानो समयमा वनभात भनेपछि कस्तो हुन्थ्यो भने एकदमै प्लानिङ गरेर एकदमै सरसल्लाहसँगले पिकनिक आउनुभन्दा एक महिना अगाडिदेखि नै सरसल्लाह हुन्थ्यो साथीभाइमा, घर परिवारमा है। त्यसरी मनाइन्थ्यो पहिला वनभात। अनि कसले के बोक्ने भन्ने कुराहरू, घरदेखि थालहरू बोकेर झोलामा बोकेर जान्थ्यौँ हामी होइन। अनि कसैले चामल निकाल्ने, कसैले तेल निकाल्ने, कमान बस्तीतिर चाहिँ यस्तो हुन्थ्यो वनभात। त्यसले गर्दाखेरि मिठो सम्झना छ साथीहरू। यो पनि हेर्नुहोस्, यो अर्जुन दास गोदाम जो चाहिँ ऊन गोदाम है, उहाँ जति पनि कामदारहरू हुनुहुन्थ्यो हाम्रो कालेबुङको साङ्से भन्ने ठाउँको रहेछ। अनि यो चाहिँ 1948 सालको रहेछ। हेर्नुहोस् त कति प्यारो छ, यति माया लाग्दो माया लाग्दो फोटोहरू छ साथीहरू, के भन्नु। हेर्नुहोस् है, यो हो पुरानो पुरानो सम्झनाहरू, मिठो सम्झनाहरू साथीहरू। तपाईँहरूलाई पक्कै पनि मनपर्छ होला, कस्तो के लाग्छ कमेन्ट गरेर भन्नुहोला। तर यो वनभात यति प्यारोसँगले मनाएको क्षणहरू पुरानो समयको, तपाईँहरूले यहाँनिर अर्को फोटोमा हेर्नुहोस्, कति माया लाग्दो छ, धेरै माया लाग्दो छ साथीहरू। यो वनभात चाहिँ जब 2000 सालदेखि यता चाहिँ अलिकति चेन्ज भएर गएछ, किनभने हाम्रो अब 2000 सालको सुरुवातसम्म चाहिँ या 2000 सालको या दशकको भनौँ है, सुरुवातसम्म दार्जिलिङ पहाड र सिक्किममा चाहिँ पिकनिक केवल फुर्सदको बेला मात्रै चाहिँ मनाइन्थेन। यसलाई चाहिँ पुरा हामीले के गर्थ्यौँ, एकदम पुरा सरसल्लाहसँगले मनाएर हामी साथीभाइसँग सल्लाहहरू गरेर पुरा तजबिजहरू मिलाएर मनाउँथ्यौँ। तर यसले चाहिँ के काम गर्छ भने कुनै पनि परिवारको या कुनै पनि साथीभाइको समूहलाई चाहिँ जोड्ने काम गर्छ होइन। अनि एकदमै आनन्दित अनि एकताको क्षणहरू देखा पर्छ यसमा। साथीभाइको मित्रता, माया है, प्रेम यसले बढाउँछ अनि यो एउटा प्यारो मेमोरी भएर बस्छ। तर अब अहिले धेरै चेन्ज भएर गयो। अब अहिले जुन पाए त्यही समयमा पिकनिकहरू मनाउँछ होइन। अनि पिकनिकको त्यति भ्यालु पनि छैन अहिले। हुन त मनाउँछ पिकनिक, तर हामी सानो सानो हुँदाखेरि मलाई थाहा छ पिकनिक चाहिँ कस्तो हुन्थ्यो भने फर्स्ट जनवरी अनि 26 जनवरी त्यही दुई दिनमा मात्र खेलिन्थ्यो पिकनिक। अनि गाउँ बस्तीमा जति पनि आमा बाबाहरू, हाम्रो छेमा काका, गाउँको वरिपरिका बुढापाकादेखि लिएर सानो सानो नानीहरू जाने है, नाचगान गर्ने, खानापिना, अब यस्तो प्यारो मेमोरी छ नि साथीहरू। हेर्नुहोस्, तपाईँले यो फोटोहरू पनि हेर्दै जानु होला है, म बोल्दै पनि छु। यस्तो हुन्थ्यो पहिला चाहिँ। अब अहिले चाहिँ कस्तो छ भने एकदमै मोडर्न टाइपको छ, धेरै अब हराएर गइ पनि सकेको छ भनौँ। तर त्यस समयको टेन्सन चाहिँ कस्तो हुन्थ्यो भने अब हामीले के पकाउने, के खाने होइन, धानको चामलहरू लाने, मिठो मिठो बास्ना आउने चामलहरू लाने। त्यस समयमा अब बास्ना आउने चामल भनेकै गाउँ बस्तीमा चाहिँ धानको चामल भन्थ्यो हामीले, बस्तीको चामल भन्थ्यो है, त्यस्तोहरू लान्थ्यो, खिरहरू बनाउँथ्यो। अनि सबैभन्दा टेन्सन चाहिँ हाम्रो जसले खाना बनाउनुहुन्थ्यो उहाँलाई हुन्थ्यो, किनभने यति अब के खाने के नखाने, अब यस्तो के भन्नु साथीहरू, अब मेरो शब्दै निक्लेको छैन, तपाईँहरूलाई पनि आफै महसुस गर्नुहोस्। अनि अर्को कुरा सबैभन्दा इम्पोर्टेन्ट चाहिँ हाम्रो पिकनिकमा के हुन्थ्यो भने क्यामराम्यान, किनभने त्यस समयमा अब यसरी मोबाइल थिएन, पिकनिकको फोटोको केही भ्यालु छैन। तपाईँकोमा पनि हुन्छ, मेरोमा पनि हुन्छ, अर्कोकोमा पनि हुन्छ, अर्कोकोमा पनि, सबैकोमा हुन्छ। त्यसले गर्दाखेरि भ्यालु हुँदैन अहिले चाहिँ। तर पहिला कस्तो थियो भने पिकनिकमा खिचेको फोटो हेर्नु लागि यति आतुर हुन्थ्यो। त्यो फोटो चाहिँ खिचेको एक हप्ता 10 दिन बादमा आउँथ्यो होइन, अब रिल निक्लिन्थ्यो, धुनु पर्थ्यो। अनि पिकनिकको फोटो आयो अरे भनेर भन्थ्यो। अनि हामी यति एक्साइटेड भएर हेर्नु जान्थ्यौँ, कस्तो निक्लेछु म भनेर। त्यो एउटा मिठो क्षण हो साथीहरू, जो बितेर गयो है, जो अब अहिले आउँदैन पनि त्यो क्षणहरू। अनि क्यामेराम्यानको बहुत भ्यालु हुन्थ्यो त्यस समयमा। यस्तो यस्तो प्यारो प्यारो मिठो मिठो सम्झनाहरू छ साथीहरू। तपाईँहरूले यो फोटो हेरेर पनि यसो अनुमान लगाउन सक्नुहुन्छ, यो एउटा परिवारको फोटो हुनसक्छ है। यसरी बारीको कान्लामा खेल्ने, खोलाको बगरको किनारमा खेल्ने, टी गार्डनको अग्लो अग्लो डाँडा, हाम्रो चुन्थुङ कमानमा चाहिँ एउटा टिकबिर डाँडा भन्ने थियो। त्यो टिकबिर डाँडामा चाहिँ हामी सबै प्रायः जस्तो त्यहाँ भिड हुन्थ्यो। अनि बिजनबारीको खेतबारी छ है, त्यो खेतबारीतिर त्यो हाम्रो एरिया बताएको मैले हजुरहरूलाई, यस्तो यस्तो ठाउँहरू थियो। अनि आफ्नो आफ्नो हरेक व्यक्तिको चाहिँ अब आफ्नो आफ्नो एउटा चोइस गरेको ठाउँ हुन्थ्यो होइन। तपाईँहरूले पनि मिठो सम्झना होला, हजुरहरूको कस्तो के सम्झनाहरू छ तपाईँहरूले सेयर गर्नुहोला। किनभने कुनै पनि चिजहरू हामीले सम्झेर ल्याउँदाखेरि यति मनमा लाग्छ साथीहरू, के भन्नु अब हाम्रो पहाडमा पिकनिक केवल अब एउटा अहिले त घटना जस्तो मात्रै भएर गएको छ होइन। अनि किन अब पहिला चाहिँ कस्तो हुन्थ्यो भने एकदम योजनाबद्ध हुन्थ्यो, योजनासँग हुन्थ्यो। तर अब अहिले पनि हुन्छ हुनु चाहिँ, तर अब अहिले जुन पहिलाको त्यो रौनक थियो, त्यो जोस थियो होइन, त्यो आक्रोश थियो, त्यो छैन अहिले। यो फोटोमा हेर्नुहोस् त कति माया लाग्दो माया लाग्दो छ हेर्नुहोस्। उहाँहरू अब अहिले छ छैन है बिचराहरू। यो पछाडिबाट एकजनाले डाडुले ताकिरहेको फोटो खिच्नुभएको रहेछ है। मलाई एकदमै मजा लाग्यो, खुसी लाग्यो। अनि यहाँ हेर्नुहोस् त हाम्रो आमाहरू बिचराहरू हेर्नुहोस् कस्तो कस्तो मिठो मिठो फोटोहरू हजुरहरूको लागि निकालेको छु। हजुरहरूले अवश्य नै सेयर गरिदिनुहुन्छ होला भनेर मैले आशा साँचेको छु। अनि म यसरी बाई फेस पनि आएको छु आज यो प्यारा प्यारा क्षणहरू हजुरहरूलाई देखाउनु लागि, किनभने हामीले हाम्रो पहाडको हरेक चिजलाई बिस्तारै निहालेर हेऱ्यो भने त्यो भित्र यति मिठो मिठो यादहरू लुकेको रहेछ जो अहिले म यसरी महसुस गर्दैछु। अनि यो अर्को एकदमै सुन्दर फोटो छ हेर्नुहोस् साथीहरू, यसरी भातहरू पस्केको है, हेर्नुहोस् न कति मिठो मिठो सम्झनाहरू छ साथीहरू। बाँड्ने अलग्गै हुन्थ्यो है, पहिला नानीहरूलाई दिने, त्यसको बादमा फेरि ठुलोले खाने। अब के भन्नु, अब नाचगान अलग्गै है, डान्सरहरू अलग्गै, यस्तो मिठो मिठो सम्झनाहरू छ। अनि यहाँनिर हेर्नुहोस् उहाँहरू कोहरू होला है, धेरै प्यारो प्यारो फोटोहरू आज हजुरहरूलाई मैले देखाएँ। मलाई खुदैलाई खुसी पनि लागिरहेछ साथीहरू तपाईँहरूलाई देखाउनु पाएर, किनभने हामीले यस्तो पुरानो बितिसकेको चिजहरूलाई अब यो हेरेन भने यतिको हराएर जान्छ। त्यसले गर्दाखेरि मैले हरेक चिजहरू हजुरहरूलाई देखाउने कोसिस गर्छु है। यो पनि हेर्नुहोस्, पछाडिपट्टि बस हेर्नुहोस्, यसरी बसमा चढेर प्रायः हाम्रो दार्जिलिङकोहरू चाहिँ दुधे खोलातिर आउँथ्यो पहिला पहिला है। यो अहिले सम्झिँदा त दुधे केही होइन रहेछ, तर हामीलाई त्यस समयमा सानो भएर होला टाढो कहाँ हो कहाँ जस्तो लाग्थ्यो सिलगढी। अनि दुधे त झन् अब हामीले देखेको पनि थिएन, जब ठुलो भयो तब देखेको हो है। यस्तो हरेक चिजहरू चाहिँ यसरी बिस्तारै पल्टिँदै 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 अब दोहोरिँदो रहेछ भनौँ बितेको समयहरू। हजुरहरूले झन् यो समयमा जति पनि टिनेज हुनुहुन्थ्यो 50 60 70को दशकमा, त्यस समयमा त हजुरहरूको धेरै मिठो मिठो यादहरू होला। यो पछाडिपट्टिको बसको सम्झनाहरू हजुरहरूलाई झलझली आँखामै होला है। तपाईँहरूले पिकनिक त अब कसले खेल्दैन र हाम्रो पहाडमा सबैले खेल्छ, आमा बाबादेखि लिएर बोजू बाजे सानो सानो नानीहरू स्टुडेन्टदेखि लिएर सबैले खेल्छ। त्यसले गर्दा हरेक व्यक्तिको धेरै मिठो मिठो सम्झनाहरू होला। यो अघि पनि देखाएँ मैले तपाईँहरूलाई है। यो सबैको हेर्नुहोस् न, छाता पनि कालो छ, मिठो मिठो सम्झनाहरू छ। यो हाम्रो एउटा पहाडको भुल्न नसक्ने सम्झनाहरू हो साथीहरू। हेर्नुहोस् यस्तो मिठो मिठो फोटोहरू हजुरहरूलाई कस्तो के लाग्यो है यो वनभात विषय लिएर। भन्नु त धेरै थियो तर अब एकदमै लामो हुन्छ भिडियो। अनि तपाईँहरूलाई मैले यहाँ देखाएको फोटोमा हेर्न सक्नुहुन्छ, यो एउटा मिठो मिठो यादगारहरू छ यसमा। हजुरहरूले कसैले टिभीमा हेर्नुभयो भने यो क्लियर देख्नुहुन्छ है, स्क्रिन ठुलो भएर। आज हजुरहरूलाई मैले यो वनभात विषय लिएर केही शब्दहरू राखेँ अनि बितेका दिनहरू पनि अलिकति पल्टाउने कोसिस गरेँ। आउँदो दिनहरूमा पनि म कुनै न कुनै नयाँ यसरी हाम्रो बितेको दिनहरू नयाँ तरिकामा ल्याउने छु। त हजुरहरूले सबैजनाले मेरो च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु होला अनि बेलको आइकन हुन्छ त्यहाँ है, घन्टीमा दबाएर अलमा प्रेस गर्नुभयो भने चाहिँ म फेरि दोबारा कुनै भिडियो अपलोड गरेँ भने तपाईँहरूलाई नोटिफिकेसन आउँछ, तपाईँहरूले हेर्नु सक्नुहुन्छ। सबैजनाले युट्युब अनि फेसबुकमा सबैजनाले यो फोटोको लागि भए पनि सबैजनाले माया दिनुहोला, सेयर गरिदिनु होला है। अनि आफ्नो केही बितेको दिनहरू पनि तपाईँहरूले यहाँनिर पोख्नुहोला, किनभने धेरैले भन्नुहुन्छ तपाईँले जति भिडियोमा एक्सप्लेन गर्नुहुन्छ धेरै राम्रो लाग्छ भनेर है। अनि धेरैले भन्नुभएको थियो भाइ तपाईँ यति मिठो बोल्नुहुन्छ है। अब हुन त मैले आफूले आफूलाई बढी चढाइ चाहिँ गरेको होइन, यति मिठो बोल्नुहुन्छ, तपाईँको अनुहारसँग एउटा भिडियो बनाउनुहोस् भन्नुभएको थियो। त्यसले गर्दा मैले यसरी आज सानो यसरी बाई फेस आएको छु। हजुरहरूलाई कस्तो के लाग्यो, यसमा तलमाथि केही भएको छ भने, गल्ती भएको छ भने माफ गरिदिनु होला है। अनि आउँदो दिनहरूमा सबैजनाले सपोर्ट गर्नुहोला। ल हुन्छ, सबैजनालाई जय गोर्खा, thank you.